नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा जेठ 15 नजिकै गर्दा अब बजेटको चटारो थपिएको छ। बजेटको चटारो पनि यस्तो बेला थपिएको छ कि महिना दिनदेखि खाली भएको गभर्नरको पद विभिन्न माथापछि चलेर लेनदेन गरेर हो अथवा के गरेर हो बजारमा 4 अर्ब 5 अर्बसम्मको हल्ला चल्यो। बल्ल बल्ल राष्ट्र बैङ्कले गभर्नर पाएको छ र गभर्नर पाइसकेपछि अब जेठ 15मा बजेट आउने तयारी सरकारले पुरा गरेको छ। बजेट कस्तो आउनुपर्छ, के आउनुपर्छ, अहिलेसम्म हामीले जानकारी पाएअनुसार 61-62% भन्दा बढी राजस्व उठेको छैन। बजेट भाषण गर्ने बेला भइसक्यो। अब कसरी सरकारले बजेट भाषण गर्ने हो? सार्वजनिक ऋण, वैदेशिक ऋणले जनताको टाउको थिचिएको छ। बजेट कस्तो आउनुपर्छ, सरकारले कस्तो ल्याउला, पैसै छैन, बिना पैसाको बजेट भाषण गर्दा त्यसले जनतालाई छोला या नछोला। आजको चुरो कुरोको चुरो बहसमा मूलत बजेटमा केन्द्रित हुनेछौँ। नयाँ गभर्नर पाएका छौँ, त्यसमा केन्द्रित हुनेछौँ। त्यस सँगसँगै नेकपा एमालेका नेता रहेका सुरेन्द्र पाण्डे, जो यो मुलुकको अर्थमन्त्री पनि हुनुभयो, उहाँले 500 र 1000को नोटलाई नोटबन्दी गर्यौँ भने मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर बोल्नुभयो, जुन कुरा आजका अतिथिले वर्षौँदेखि बोल्दै आउनु भएको छ। र बालेन शाहप्रति सरकारको कटाक्ष, ओली र बालेनको यो जुहारी के का लागि चल्छ, आजको चुरो कुरोको चुरो बहसमा यिनै विषय समेटेर हामी अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार मसी।
अब बोधराज न्यौपाने भन्दा बित्तिकै मान्छेको दिमागमा फेरि बजेट आइहाल्छ। गत वर्ष पनि यहाँले आफ्नै खालको बजेट सार्वजनिक गर्नुभयो। हामीले अन्तर्वार्तामा पनि त्यो बजेटमा केन्द्रित भएर संवाद गरेका थियौँ। अहिले पनि तपाईँ बजेट ल्याउने तयारीमा हुनुहुन्छ अथवा के छ? 15 गते आउन लागिसक्यो, तपाईँको तयारी कहाँ पुग्यो? बजेट ल्याउने हो कि होइन? सरकारले त ल्याउला 15 गते, उसलाई संवैधानिक बाध्यता पनि छ। तपाईँको के छ? मैले यहाँबाट सुरुवात गरेँ,
सरकारले सुनोस् भनेर मैले गत वर्षको बजेटमा केही परिमार्जन सहितको केही मिडियामा बजेटको बारेमा मैले बोलिसकेको छु, मैले प्रस्तुत गरिसकेका पनि छु।
भाषणै गर्नुभयो।
र अब मलाई यो देशको बजेट 24 खरबको बजेट बनाउनलाई केही गाह्रो छैन। म तपाईँलाई 5 देखि 10 मिनटमा आय व्यय दुइटै बताउन सक्छु मजाले। बरु व्याख्या गर्नलाई आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 5 घन्टा कति लाग्छ मलाई त्यो दिन म व्याख्या गर्न सक्छु। तर बजेटै भाषण गर्नलाई चाहिँ मलाई त्यो मैले जम्मा 3 पेजमा 24 खरबको बजेट 3 पेजमा भयो ती जम्मै समेटेर लिएर दिएको छु होइन।
24 खर्बको बजेट
जुन जरुरत त्योभन्दा बढी जरुरत पनि छैन होइन। दुई चारवटा कुरालाई भाषा संस्कृति मिलाउनु पर्ला, त्यसलाई राख्यो भने 15 देखि 20 मिनटमा पढ्ने मात्र बजेट चाहिँ देशको लागि पुग्छ, इनफ छ। त्यो सधना नौटङ्की गरेर राज्य बजेट निर्माणमा सर्वस्व पैसा सिद्ध्याउनेको खेल मात्र हो। त्यसले गर्दाखेरि अब बजेटको सरकारले त बजेट लिएर आए पनि लाजको पसारो ल्याउने हो। लगभग लगभग 19 देखि 20 खरबको सेलिङमा यसपटकको बजेट प्रस्तुत हुन्छ, जुन अहिले पनि हामी 16 खरबभन्दा माथि गएनौँ, जाँदैनौँ। अनि त्यसपछि गएर 18 खरब 51 अरब मध्येको हाम्रो झन्डै 1 खरब 51 अरब रुपियाँ पैसा चाहिँ हाम्रो र वित्तीय व्यवस्थापनमा उल्टो फर्केर आउने भएको हुनाले 15-16 खरबभन्दा हाम्रो 15 खरबको पनि त्यस्तो पर्दैन, 16 खरब भनौँ, एक्चुअलमा 17 खरब, नत्र तपाईँको 16 खरबकैमै पेरिफेरीमा रहन्छ अहिलेको बजेट, गत वर्षको बजेट। र मलाई कन्फिडेन्ट के छ भनेदेखि म 24 खरबको बजेट लिएर आउँदाखेरि मलाई राज्यको सार्वजनिक खाताको ऋण घटाइदिन सक्छु र 24 खरबको लागि मलाई स्रोत जुटाउनलाई विदेशीसँग माग्छु र सार्वजनिक ऋण उठाउँछु होइन घटाउँछु, पुग्छ अहिले पनि,
जस्तो कस्तो
अहिले पनि पुग्छ होइन। म दुई तिनवटा तथ्यगत कुराहरू राख्छु, सम्भवतः यस तत्सम्बन्धित अध्ययन भएका मान्छेहरूलाई यसले प्रभाव पनि पार्छ होला र के गर्छन् अब उनीहरूलाई बुझ्छन् कसरी थाहा छैन, तर म कन्फिडेन्ट छु। अब तपाईँको भन्दै जाउँ है त, हामीले बजेट
होइन, तपाईँले 24 खर्बको बजेट भन्नुभयो, सरकारले झन्डै 20 खर्बको हाराहारीमा ल्याउला अहिले,
ल्याउँछ 17 खरबभन्दा खर्च गर्दैन।
17 खर्बभन्दा खर्च
अनि बाध्यतात्मक खर्च छ के भनेदेखि 11.5 देखि 12 खरब रुपियाँ पैसा साधारण खर्चमै सिद्धिहाल्यो होइन, 10 11.5 खरब जति चाहिन्छ आगे साललाई।
तलब भत्तामै जान्छ होइन।
अनि लगभग 4 खरब चान्चुन यसपालि वित्तीय व्यवस्थापनको लागि छुटाउनुपर्छ। 11 4 15 होइन, 15 देखि 15.5 खरब रुपियाँ पैसा त्यो हाम्रो स्वतः सकिहाल्छ होइन। अब बाँकी रहेको विकास निर्माण अलिअलि भने नि कुटो कोदालो त चलाउनै पऱ्यो, गाउँघरतिर 2-4 हजार त पठाउनै पऱ्यो होइन। त्यो भन्ने बित्तिकै 16-17 खरब रुपियाँ पैसा त लाग्छ नै र सरकारले त्यहाँभन्दा माथि लिएर आएको बजेट फुलफिल पनि गर्न सक्दैन अहिलेको परम्परागत बजेटबाट। यदि परिमार्जन गर्ने र मैले भनेको कुराहरूलाई मानेर सरकारले अगाडि बढेर जाने हो भने चाहिँ 24 खरबको बजेट नआत्तिकन ल्याउँदा हुन्छ र अर्थ मन्त्रालय एकदम सफल भएर जान्छ।
तर तपाईँले भनेको र सरकारले भनेकोमा चाहिँ तपाईँलाई कुनै जिम्मेवारी पनि हुँदैन, तपाईँलाई कुनै बाध्यता पनि हुँदैन।
हुँदैन।
तपाईँले त भाषण गर्दै भयो, त्यसलाई कार्यान्वयन गर्न पनि पर्दैन। तपाईँलाई सहज छ नि त सर। तपाईँले गर्नुभयो भने त्यो तपाईँको दायित्व पनि छैन, तपाईँले हिसाबमा दिने हो, अङ्कमा दिने हो, तर तपाईँले पैसा जुटाउन पनि परेन।
पहिलो त्यो त अहिलेसम्म त मैले केही गर्नै परेन नि। मलाई रेस्पोन्सिबिलिटीको लागि मैले तपाईँलाई भनेको छु नि, म सब पैसा क्षतिपूर्ति त तिर्दिनँ, म सब पैसा छैन होला सायद, होइन, राज्यको बजेटमा हाल्ने पैसा होइन।
अनि तपाईँले त बोल्दै भयो कागज
सुन्नुहोस्, अनि बोल्दै होइन ठिक छ, म जिम्मेवारीको साथ कुनै एउटा पद यिनीहरूले खाउन्, यसको लागि मलाई कुनै एउटा जिम्मेवारी दिनु जुन अधिकार सम्पन्न होस् र त्यो काम गर्दै लिएर जाओस् न। म 20 खरबमा ठेक्का अझै पनि लिन्छु नि, अहिले साल पनि लिन्छु नि, म ठेक्का लिन्छु 20 खरबमा, जहाँ सार्वजनिक ऋण भनेको एक सुको पनि उठाउँदिनँ।
20 खरबमा तपाईँले बजेट
त्यो त म सजिलो एउटै उपाय छ नि, 20 खरब रास हो।
कसरी गर्नुहुन्छ त्यो?
कस्तो कुरो गरे तपाईँ आफैलाई थाहा छ नि,
तपाईँले भन्नुभयो भन्न त, तर तपाईँले भन्दाखेरि दुई तिनवटा कुराले मलाई तनाव भइरहेछ क्या यहाँ। तपाईँले 2 लाख देऊ, म सबलाई धनी बनाइदिन्छु, फिर्ता गर्नु पनि पर्दैन, तिमीहरूलाई
ऋण ब्याज तिर्नु पर्ने साउ मरेसीतिर
ब्याज तिर्न पर्दैन, साउमरेसतिर भन्नुभयो। यो कुराले मलाई टेलिफोन गरेर फलानु सरसँग सम्पर्क गराइदिनु, हामी विदेशबाट फर्केर आयौँ, कहाँ हो, कसरी यो पैसा लिने भनेर त्यो ट्याक्क त्यति मात्र काटेर हालिदिँदा रहेछन् टिकटकतिर, रिल्सतिर।
हो हो
अनि त्यो देखेर मान्छेहरूले तपाईँसँग सम्पर्क गर्न खोजिरहेछन्। त्यसले पनि यहाँ तनाव भयो। अब बजेट भाषण ल्याइदिनु भयो भने झन् अर्को तनाव चटारो थपिने भयो।
हो ठिक छ। अहिले त्यो चासो राख्नुमा पनि सबैभन्दा राम्रो हुन्छ। उनीहरूले चासो राखे पछाडि कसरी रहेछ भन्ने कुराको सोधिया दिन त त्यसले त अनि यो त जरुरत छ भन्ने कुरा थाहा हुन्छ नि त।
होइन, तपाईँले भनेको कुरा सही छ, सत्य छ। तपाईँ त अहिले सामान्य जनता नागरिक भएर हिँडिराख्नु भएको छ नि। न तपाईँले 2 लाख दिन सक्ने अवस्था छ, न तपाईँले 24 खर्बको बजेट ल्याउने अवस्था छ, न 20 खर्बमा तपाईँलाई यी शासकहरूले ठेक्का दिने अवस्था छ।
ठेका दिने हुन्छ।
बोलिदिनु त बोलिदिनु भयो, त्यसलाई अब कार्यान्वयन कसरी गर्ने त?
कार्यान्वयनको लागि राज्य सत्तामा बसेकोले गर्दै लिएर जान्छ। मैले यो आवाज उठाउँदै लिएर जाँदाखेरिको भोलिको दिन कहीँ कतैबाट म र मैले भने सुन्ने मान्छेहरू जो कोही भए पनि यो कार्यान्वयन हुन्छ नि त। व्यवस्थै परिवर्तन भयो, नयाँ मान्छे आइदियो, यी जम्मै आउट भयो भनेदेखि त सिंहदरबारभित्र त सहज पहुँचमा जान्छु र मैले उठाएको कुराहरूलाई कन्भिन्स गराउनु त म सक्छु नि त। यी पो भ्रष्टाचार गर्न निम्ति कन्भिन्स नभएका हुन्, यिनलाई नजानेर नगरे कन्भिन्स नभए होइन नि।
20 खर्ब ठेक्कामा चाहिँ तपाईँले के भन्नुभएको थियो एकचोटि स्मरण गराइदिनु।
20 खर्बमा एकैचोटि तपाईँलाई सुन्नुहोस् है, सबैभन्दा सजिलो एउटै मात्र तपाईँलाई छोटो एन्सर, हाम्रो जिडिपी कति
अहिले कति छ?
पर क्यापिटा इन्कम,
अब यो वर्ष त फेरि
यो सुन्नुहोस् न, गत वर्षको हामीहरूको 1456 डलर, 1456 डलर हो हाम्रो प्रति व्यक्ति आए भनेको 3 करोड मान्छेको 1456 रुपियाँका दरले वार्षिक आम्दानी हुन्छ भनेर नेपाल सरकारले भनेको छ।
हो, म मान्दिनँ, यो त विनोद चौधरी जस्ता अर्बपति पनि त्यहाँ छन् नि।
हो पर्दैन, त्यो परेन, जम्मै आओस् त्यो, त्यसलाई त्यो नछुनुहोस् तपाईँ, पर्दैन, त्यो पर्दैन।
तर बिचरा त्यो गिटी कुट्ने मान्छेको पर क्यापिटल इन्कम 1400 डलर,
त्यो विभाजनको लागि तपाईँले त्यो कसरी भने व्यक्ति नै पछि कहाँ छ र भन्न खोजेका कुराले तपाईँले भनेको कुरो, तर राज्यसँग अहिले कति पैसा भन्यो उसले डिभाइड गरे त 3 करोड जनतालाई हो नि त। भने पछाडि विनोद चौधरीको अरबलाई र कमाउँदै नकमाउनेहरूका लागि सबै गरेर 3 करोडले भाग गरेर टोटल जिडिपीलाई 3 करोड जनताको सङ्ख्याले भाग गरेर आएको वार्षिक आम्दानीलाई त्यो भागफल चाहिँ हाम्रो 1456 हो नि।
त्यो भाग, त्यो परेको भागलाई
अब मैले तपाईँलाई के भन्छु भनेदेखि हाम्रो देशमा प्रत्यक्ष र अप्रत्यक्ष गरेर दुई किसिमबाट कर लाग्छ, यो तपाईँ हामीले तिरिराखेका छौँ। प्रत्यक्ष कर हामीले कमाइ गर्दाखेरि तिर्छौँ, बैङ्कमा रजिस्ट्रेसन गर्न जाँदाखेरि तिर्छौँ, कर कार्यालयमा स्वयं उपस्थित भएर तिर्छौँ, होइन?
हो।
अनि त्यस पछाडि गएर तलब खाने मान्छेहरूको पहिल्यै राज्यले कर कट्टी गरेर पठाइदिइसकेका हुन्छ। यो प्रत्यक्ष कर व्यक्तिको नामबाट गएको तपाईँले थाहा पाउनुहुन्छ। दोस्रो अप्रत्यक्ष कर छ हाम्रो। अप्रत्यक्ष कर भनेको चाहिँ हामीले वस्तु या सेवा उपभोग गर्दाखेरि त्यो सेवाग्राहीले हामीसँग जम्मा गरेर लिएर गएर राज्यलाई बुझाउँछ, होइन? अनि हामी 46 किसिमका करहरूबाट जेलिएर बसेका छौँ र जुन हामीले पेड गर्नै पर्छ। हाम्रो काहीँ कतै बरु प्रत्यक्ष करमा जुनले तिर्नु छ त्यसले छल्न भ्याएको छ। अप्रत्यक्ष कर त तपाईँ हामीको गोजीबाट सरासर खुरु खुर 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 गएको गइछ। जस्तो मोबाइलमा रिचार्ज गर्दाखेरि तपाईँले 100 रुपियाँ रिचार्ज गर्नुभयो भने 15% सेवा शुल्क, 13% भ्याट, यो भने दुइटै के हो? नेपाल सरकारको कर हो। यो दुइटै कर लिएर गएको तपाईँले त्यो पैसा 100 रुपियाँ मैले रिचार्ज गरे हो, मोबाइलमा हाले हो भन्नुहुन्छ, सकियो। तर राज्यले त त्यो पैसा के 100 रुपियाँ लिएर जाँदाखेरि 29 रुपियाँ पैसा त करको रूपमा काटेर तपाईँलाई 71 रुपियाँको मात्रै उपभोग गर्न दिन्छ होइन। अझ बिचको नाफाखानीको कटाएर तपाईँले 69 रुपियाँ बराबरको मात्रै उपभोग गर्ने हो, करसहित तपाईँलाई त्यो लगाइदिया हो होइन। अर्को तपाईँले मोबाइल किन्नुभयो, मैले 25,000 किने जाने किने, मैले 35,000 जाने किने, मैले 80,000 जाने किने भन्छ मान्छेले। हरेक मोबाइलमा तपाईँको 13% भ्याट लागेको छ, भन्सार लागेको छ। 40% भन्सार 13% भ्याट गरेर 58% चाहिँ कर हो भन्ने कुरो जनतालाई थाहा छैन। त्यो त कर हो नि, भन्सार नतिरिकन नेपालमा पनि होइन होला त तपाईँ हामीले बोकेका मोबाइल भित्रिँदाखेरि भन्सार तिर्नुपर्छ होला।
हो,
भन्सार तिरिएको सामानको प्लस 13% भ्याट भन्सार बिन्दुमै लिइहाल्छ होला। त्यो राज्यलाई पहिला तिरिसके पछाडि मात्रै अनि तपाईँले मोबाइल किन्ने पसले कहाँ पुग्छ, उसले त 22,000 किने 25,000 बेच्छ, 32,000 किने 35,000 बेच्छ, उसको त काहीँ केही छैन नि। तर 32,000 पर्दै गर्दाखेरि 18,000 कर छ भन्ने कुरो त्यो आम पब्लिकलाई थाहा छैन नि त।
तर तिरिरहेछ,
त्यो आम पब्लिकले त्यो प्रयोग गर्दाखेरि त तिर्यो नि हो। ल अब मैले तपाईँलाई जिडिपीबाट भने एउटै शब्दले जिडिपी हाम्रो 1456 गत वर्षको, यो वर्ष परारको सालबाट पोहोरको साल हाम्रो 51 रुपियाँले पर क्यापिटा इन्कम बढेको छ।
नथाहा पाएरै तिरिरहेछ।
म बजेट के को लागि भन्दैछु? आगामी वर्षलाई। यो सालको परिणाम आइसकेको छैन जिडिपीको, म 82-83 को प्रक्षेपण गर्दैछु।
तपाईँले 82-83 को लागि भन्ने हुनुहुन्छ,
भने पछाडि 81-82मा त यसको त निचोड आजको पर क्यापिटा इन्कम भने त हाम्रो 2 महिना अझै बाँकी छ। त्यो 2 महिनाको रेकर्ड आए पछाडि हाम्रो पर क्यापिटा इन्कम बढ्यो या घट्यो त्यस पछाडि डिसिजन आउने हो। भने पछाडि अहिलेसम्म हामी बढोत्तरीमा गएको हुनाले होइन 2, 3, 4% को त ग्रोथ रेट छ अहिलेसम्म, हामी नेगेटिभ त छैनौँ। 4.25को ग्रोथ रेट होला हाम्रो। भने पछाडि यो साल 4%को प्रक्षेपण गरिएको छ भने पछाडि हाम्रो पनि त आम्दानी बढ्छ नि। 15 चौको 60 रुपियाँ पैसा त हाम्रो पर क्यापिटा इन्कम बढ्छ। 60 रुपियाँ बढ्यो भने 1500 क्रस गरेको गरेन। 1500 मध्ये हामीहरूको बचत हुने पैसा भनेको $300 हो जम्मा।
1200 खर्च भइसक्छ।
1200 त हाम्रो खर्च भइसक्छ नि। त्यो कसरी भन्नु होला? $300 बच्दाखेरि अब कमाएको कसले? अब बच्ने भने कसको? तपाईँले अहिले भने जस्तो विनोद चौधरीको भात खाएर सिद्धिँदैन, पवन कल्याणहरूको, मारवाडीहरूको, कतिपयका रकमहरू जोगिएर बस्छ नि, त्यो खाएर नसिद्धिनेहरू, उनीहरूको बचत भनेको हामी कहाँ टोटल ब्याङ्किङ सर्कलभित्र निक्षेप कति बढ्छ? 10 देखि 12 खरब रुपियाँ बढ्छ हरेक साल, होइन? हरेक साल बढ्छ नि। अब अहिले 65-67 खरब जति हाम्रो ब्याङ्कमा निक्षेप पुगेको छ भने यो निक्षेप हाम्रो घट्ने होइन, त्यो बढेर जान्छ। भने पछाडि 3 तिया 9, 300 हुने बित्तिकै 3 तिया 900 करोड भयो। 900 करोड सेभिङ भएको इन्टु 135 गर्नुहोस् त, आयो 1200 चाहन्छन्। 12 खरब 70 अरब रुपियाँ पैसा हाम्रो सेभिङमा जाने भयो, बचतमा। बाँकी रहेको पैसा के? आय मात्रै होइन नि त, हाम्रो त बिहे पनि हुन्छ होला नि त। बाँकी रहेको 1200 रुपियाँ पैसा हाम्रो बिहेमा जान्छ, खर्चमा जान्छ। अब $1200 हामीहरूको खर्चमा गइसके पछाडि प्रत्यक्ष परोक्ष गरेर हामीहरूको $500 करमा जाँदैन। गाडी किनेको छ भने हाम्रो 240% कर तिरेका छौँ। हाम्रो पैसा त गाडी त 12 लाख गाडी किन्दाखेरि त्यो बिवाइडी किन्ने मान्छेले 14 लाखको गाडी नै किने हो विश्व बजारबाट। बाँकी पैसा त नेपालभित्रकोले खाएको नाफा प्लस सरकारले लगाए 38 लाख कर त हो नि, होइन? हामीले एउटा मोटरसाइकल किन्यौँ भनेदेखि हाम्रो मोटरसाइकल 60,000को त हो नि, सरकारले लिएर गएको 1,60,000 रुपियाँ पैसा त कर न हो। भने पछाडि यी पेट्रोल हाल्न थाल्यौँ, 80 रुपियाँ लिटरमा किने हो भारतसँग, बेच्या पो 159 रुपियाँमा। बाँकी रहेको पैसा के? 6 रुपियाँ पैसा त्यो व्यवसायलाई कमिसन, 2 रुपियाँ पैसा ढुवानी खर्च कटाइदिएर बाँकी रहेको पैसा त करले तिर्या हो हामीले। भने पछाडि हाम्रो करको रेसियो के छ त अब भन्दा हामीले कम्तीमा पनि खाद्यान्नमा उसमा नघुम्दाखेरि एभरेज 33% मात्रै, यो त 50% भन्दा बढी जान्छ नि, राउन्ड फिगरमा 50% भन्दा बढी जान्छ। तर 33% मात्रै कर भनेर तपाईँले एजम्सन के उ गर्नुभयो भने करकोमा छुटाउने हो भनेदेखि $500 हाम्रो के हुन्छ खर्च, कर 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 खर्चमा हाम्रो त्यति जान्छ। भने पछाडि करमा $500 मात्रै जानु भनेको 3 करोड जनता इन्टु $500 गुणन गर्नुहोस्, 5 त्या 1500 करोड डलर हो कर तिरे। 1500 करोड डलर भने 15 अरब डलर हो। इन्टु 135 गर्नुहोस्, आजको रेट कति हुन्छ? 15 त्यहाँ 45, 1950 करोड त 15 5 75, 20-25 करोड त त्यही पैसाले पुग्यो। अर्को तपाईँले हिसाबै गर्नु परेन, नेपाल सरकारको डाटैमा बसे पनि भयो। करको रिड्युस गरेर राखेको छु मैले, 33ले पुग्दैन तपाईँ हाम्रो खर्च। झनै एकदम गरिब गाउँमा बसेका मान्छेले 50% कर तिर्छ नेट इन्कमको, र सहरमा बसेर गाडी चढ्ने मान्छेले नेट इन्कमको 65% कर तिर्छ। उसको जीवनभर कमाएको पैसाको कर शीर्षकमा 65% जान्छ। प्रत्यक्ष अप्रत्यक्ष करले त्यहाँ पुऱ्याएको छ। अनि तपाईँको त्यो पैसालाई एभरेज तपाईँले राख्दाखेरि अब 20 खरब पुग्यो कि पुगेन? यिनका डाटाले पुग्यो। यसमा यो फर्मल इन्कम आधिकारिक आम्दानीलाई राज्यसँग जोड्दाखेरिको पो यो त हामी कहाँ अनाधिकृत इन्कम कति छ, चुहावट कति छ, अनि हामीहरूको इन्फर्मल इकोनोमी कहाँ छ, जो हामी वित्तीय संस्थाहरूसँग जोडिँदै जोडिँदैनौँ, बाहिर बाहिरै कारोबार भइरहेको हुन्छ मान्छेको।
त्यो सरकारले सक्छ त त्यसलाई दायरामा ल्याउन?
त्यो सर होइन, त्यो यिनीहरूले सक्दैनन्, म चाहिँ 6 महिनाभित्र सक्छु।
हो, त्यो ल्याएपछि त तपाईँले वैदेशिक सहायता बिना नै 24 खर्बको बजेट गर्नु,
अब सुन्नुहोस् मजाले, अहिले हामीसँग भएको एक्जिस्टिङ क्यासमा भन्दैछु मैले,
त्यो बाहिर रहेको त्यो जुन लिक बाहिर भएको पैसालाई कसरी ल्याउनुहुन्छ त तपाईँले लिक?
त्यो सबैभन्दा सजिलो त मैले भनिहालेँ नि, 500 र 1000को नोटलाई बजारबाट विस्थापित गर्ने, सिङ्गल एकाउन्ट बनाउने। जब नोटै हुँदैन अनि त्यो सुरुवालको इजारभित्र कहाँनिर नोट बस्छ? नोट इजारभित्र बस्ने चिज हो, त्यो कागज राखेर हुन्छ। त्यो त एउटा 1000को नोट 100 जनाको हातमा पुग्यो भने उसले सेवा वा सर्भिस वा प्रफिट 100 जनालाई उपलब्ध गराउँछ। 1000को नोट 100 जनाको हातमा पुग्दा नोट त त्यतिकै एउटा व्यक्तिबाट अर्को व्यक्तिको हातमा त ज्यान गए पनि जाँदैन नि त। यसले त तिनवटा चिज नदिकन त जानै सक्दैन यो त। कहिलेकाहीँ हराएको पैसालाई तपाईँले भिन्दै भन्नुभयो होला, त्यो एक्सेप्सनल केस हो। तर नोट सर्नको लागि तपाईँले नोट किन दिनुहुन्छ? पसललाई नोट दिँदाखेरि वस्तु प्राप्त गर्नुहुन्छ। पसलले वस्तु प्राप्त गरे बापत, वस्तु लिएर आएर बेचे बापतको मिडिएटरको रूपमा प्रयोग गरे बापत उसले मुनाफा पाउँछ। उसले 1000को चिज 1000मै तपाईँलाई दिन्छ र?
মানে तपाईँले बजेट भाषण गर्नलाई पहिला चाहिँ सिङ्गल एकाउन्ट खोल्नु पर्यो होइन?
सुन्नुहोस्, एक
500 र 1000 नोट पनि
होइन, यो जो हुनलाई, यो जो हुन म प्रष्टसँग भन्दै जान्छु। अब तपाईँलाई त्यो 100 1000को नोटबाट केही नाफा नराखिकन उसले दिन्छ भने एउटा 1000को नोटले त्यसलाई नाफा दिएको दिएन। 100 जनाबाट पुग्दाखेरि त 5000 त नाफै हुन्छ। नोट एउटै हो 100को 1000को, तर त्यो 1000को नोटले 5000 त नाफै दिइसकेका हुन्छ, एटलिस्ट 5% प्रफिट राख्दाखेरि पनि हो भने सबैभन्दा मिनिमम प्रफिट हो नि त 5% भने त। अनि त्यसपछि गएर अर्को त्यो नोटले कि तपाईँलाई सेवा दिन्छ कि वस्तु दिन्छ। तपाईँले सेवा पाउनु पर्यो, डक्टर कहाँ जानुभयो भनेदेखि पैसा दिए बापत सेवा लिनुहुन्छ, गाडीमा भाडा तिर्नुभयो भनेदेखि सर्भिस लिनुभयो, ट्याक्सी चढ्नुभयो तपाईँले सर्भिस लिनुभयो। तपाईँले कुनै चिज प्राप्त गरे पछाडि मात्र न पैसा अर्को हातमा जाने हो। यसले मान्छेलाई रोजगारी क्रिएसन गराउँछ, प्रफिट दिलाउँछ, सेटिस्फाइड बनाउँछ। अनि राज्यले दिनपर्ने आम पब्लिकलाई भनेको सेटिस्फाइड अर्थात् आत्मसन्तुष्टि त्यो दिने हो, ह्याप्पिनेस दिने हो क्या। अहिले विश्वको सबैभन्दा उत्कृष्ट जनता कहाँ बस्छ भन्दाखेरि लगातार 8 वर्षसम्म फिनल्यान्ड भयो। के को आधारमा? ह्याप्पिनेस पिपुल बस्ने ठाउँ भन्यो। ह्याप्पिनेस के को भने जनतालाई तनाव कम छ भनेदेखि ह्याप्पिनेस हुन्छ। ह्याप्पिनेस हुनु भने तनाव नहुनु हो नि त, अथवा समस्या आउने बित्तिकै समस्या हल गर्न सक्नु हो नि त। भने पछाडि यो ह्याप्पिनेस दिनुपर्ने कुरो हो भने अब नोट यो इन्फर्मल इकोनोमीबाट फर्मल इकोनोमीमा आयो भनेदेखि हाम्रो जिडिपी कहाँनिर पुग्छ होला, एकचोटि तपाईँ विचार गर्नुहोस्। अनि तपाईँको हामीहरूको भन्सारबाट भएका चुहावटहरू तपाईँलाई याद छ अहिलेसम्म? सबका सबको भ्याट तिरेर लिएर आउँछन् त यहाँ कुनै पनि माइकलाल अहिलेको मन्त्रीले पनि भन्दैन र गर्नेलाई त जमाईलाई थाहा छँदैछ, त्यो छुट नल्याए त कमाइ नै त्यही हो भन्छ। भ्याट शीर्षकमा कलेक्सन गरेका सबै व्यापारीहरूले सम्पूर्ण भ्याट लिएर गएर राज्यको साथ बुझाइदिएका छन्। अहिले बाजेको सेकुवा कर्नर भनौँ या इन्द्राणी कम्प्लेक्समा भनौँ, भ्याट लाग्ने क्या, सेवा शुल्क र भ्याट लाग्ने होटलहरूमा गएर खायौँ हामीले, मासु चिउरा खाँदाखेरि पनि भ्याट आउँछ हो। त्यो सबै तपाईँले र मैले तिरेको भ्याट राज्यको साथ पुगेको छ, पुऱ्याउँछ
छली गर्छ नि, म यो अनि
हो, उसले छल्छ त। अनि तपाईँले किन तिर्ने छल्नका लागि?
नतिरे त उसले बाहिर निस्किँदैन, अनि उसले बाहिर निस्किनै दिँदैन नि त्यो नतिरी त।
उसको नाफा पो दिने त, उसको नाफा पो तपाईँको दायित्व हो त हो। जस्तो त्यो त के, त्यो व्यापारीलाई किन गाली गर्ने? यो शेरचन्द ओली फटाहरूलाई समातेर गाला पुट्ने गरी हिर्कायो हुँदैन भने। पेट्रोलियम पदार्थमा तेरो गाडी गुडाउने बाटोको भत्किन्छ भाइ, खाल्डाखुल्टी पर्छ, त्यसको लागि तैँले तेल किन्दाखेरि डिजेल हाल्छस् भनेदेखि 2 रुपियाँ प्रति लिटरमा र तैँले पेट्रोल हाल्छस् भनेदेखि 4 रुपियाँ प्रति लिटरमा। पेट्रोल हाल्ने गाडी होचो हुन्छ, तेरो स्प्रिङ चाँडो भाँचिन्छ, तेरो मर्मत खर्च ठुलो लाग्छ, त्यसकारण लिटरमै 4 रुपियाँ ततिर। अनि स्प्रिङ पत्ता अलि ठुलो र लोड गाडीको त खालो खुल्ली पनि मिचेर हेर्छ नि त ट्रकहरू, तेरो गाडीले खाला मात्रै पार्ने हो, खालाले अप्ठ्यारो पार्ने होइन तँलाई भनेर त्यसलाई दिइन्छ 2 रुपियाँ लिटर प्रति लिटर कर हो। अर्थात् उनीहरूले हाई कन्ज्युम गर्छन् र पेट्रोल लो कन्ज्युम हुन्छ। त्यो भएको हुनाले दुईटालाई संयोजन हुने गरी एभरेज 3 रुपियाँ पैसा तपाईँले राख्नुभयो भने 3 रुपियाँ प्रति लिटर खर्च राखेको छ, दिनको 60 लाख लिटर बिक्री हुन्छ, 6 तिया 18, 1 करोड 80 लाख रुपियाँ पैसा एक दिनमा खाल्टाखुल्टीको नभनेर पैसा तिरेको छ तपाईँले भने त्यो खाल्टाखुल्टीको पैसाले खाल्टो जथातथै छोडेर त्यो पैसा खान्छ शेरचन्द ओली। अनि तपाईँले व्यापारीलाई हामीले छलो भनेर भन्नुपर्छ। महाठग त वैधानिक सामन्तवादी हो त अहिलेको, यो गणतन्त्र लोकतन्त्र होइन भने हो त मैले। एक अब तपाईँलाई प्रश्न भयो हुन्छ कि हुँदैन यतिबाट? एउटा मैले पर क्यापिटा इन्कमबाट हेरेँ, अर्को छ तपाईँको हाम्रो दायराबाट। ल तपाईँलाई मैले आए सालको बजेट भनिदिएँ, आउने 82-83 मा
आउने सालको 82-83 को तपाईँले यसरी नियन्त्रण गर्दै ल्याउनुहुन्छ होइन?
त्यो नियन्त्रण गर्नै पर्दैन, जनता सहभागी गराइदिने बित्तिकै सिद्धियो नि।
होइन, जस्तो राजस्व जहाँ जहाँबाट उठ्छ त्यो राजस्व सबै सरकारको ढुकुटीमा होइन, अहिले आइरहेछ।
सब आएको छ छैन। अहिले तपाईँले तिर्नुहुन्न, म पनि तिर्दिनँ।
तिरेको कसरी आउँछ? तिरेको 100% आउँछ,
तपाईँले मैले तिरेको अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जाने सिस्टम बनाइन्छ।
अहिले छैन।
अहिले कहाँ छ?
100मा कति पर्सेन्ट
सोझै हो र भने तपाईँसँग उठाइन्छ, आफूलाई चाहिने राखिन्छ, बाँकी रहेको बुझाइन्छ।
त्यस्तो हुन्छ र?
गर्ने नि त्यही हो नि, व्यापारीले गर्ने नि त्यही हो। अहिले तपाईँको व्यापारीहरूसँग तिनवटा मुसिबत छ। एउटा, नदिए सामान उधारो, नदिए चल बिग्दैन, दिए उठ्दैन, प्रोभिजन फर ब्याड डेब्ट्स रुवाउँछ मान्छेलाई हो, नदिए चल्दैन। अनि अहिले चल्ने यस्तो बजार भएको हुनाले अहिले चल्ने, कमाउनु छ भने कर छल्ने, छले पछाडि कमाइ खान पाइन्छ होइन। अहिले चल्ने, हाललाई चल्ने, कमाउने मन लागे छल्ने, एउटा उद्देश्य यसैले हो कमाउने, माफ पाउने नि यसैले हो, छुट पाउने नि यसैले हो, डिस्काउन्ट पनि यसैलाई हो, तिर्नलाई त के दिन्छ र, तिर्नेको त पच। अनि अर्को तपाईँको उधारो, नदिए बिग्दैन, दिए उठ्दैन, अनि त्यो डुबिया पैसा कहाँबाट ल्याउने? सरकारलाई कर नतिरी हुँदैन। त्यसकारण डुब्न सकिँदैन। डुब्नुभन्दा गाउँलेसँग खाएको उठाउन जानुभन्दा सरकारलाई अलिकति घुस दिएर कर छल दिँदा आफ्नो हिसाब बराबर हो। अब तपाईँलाई म भन्छु, अहिलेको बजेट मैले बनाउने बजेट भनेको कस्तो हुन्छ होला हेर्नुहोस् है, 24 करोड बजेट लिएर आउँदाखेरिको म विनियोजित खर्चहरूबाट विनियोजनमा साधारण खर्चतर्फ रु 5 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गर्नेछु।
साधारणतर्फ
साधारणतर्फ 5 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गर्नेछु खर्चमा है, फेरि खर्चमा र साधारण खर्चतर्फको मात्रै भन्दैछु मैले होइन, 11 देखि 12 खरब पुग्छ। पहिलो शीर्षक कर्मचारीको तलब भत्ताको लागि रु 5 खरब 50 अरब 10% तलब वृद्धिले हुने आउने रकम सहित गरेर तलब पनि बढाइदिए। 5 खरब 50 अरब रुपियाँ पैसा भए इनफ पुग्यो तलब खानेलाई। हेर्नुहोस्, 1 खरब 25 अरब रुपियाँ पैसा मैले वृद्ध भत्ता वितरणका लागि सामाजिक सुरक्षा कोष अन्तर्गत विनियोजन गरेको छु। यो पनि साधारण खर्चै पर्छ होला। 6 खरब 75 अरब सिद्धियो। 1 खरब 30 अरब रुपियाँ पैसा मैले तलब वृद्धि भए पछाडि पोहोर 1 खरब 20 अरब थियो होइन, नयाँ पेन्सन खाने निस्केलान्, त्यसकारण होइन केही मर्लान्, तलब वृद्धि भए पछाडि त्यो पनि बढ्छ। 1 खरब 30 अरब रुपियाँ पैसा पेन्सन खाने, not less than half payment खाने मान्छेहरू छन्, उनीहरूको होइन निवृत्ति भरण सुविधाको लागि विनियोजन गरेको छु 7 खरब 30 अरब। अब शिक्षा र स्वास्थ्यमा मैले अहिले भनेको साधारण खर्चहरू जाने छैन। शिक्षा र स्वास्थ्यको लागि यो पैसा पुरा गर्नको लागि मैले जनतालाई करमा सहभागी गराउनुपर्छ। यसमा 5 खरबभन्दा बढी राज्यले खर्च गरेको छ अहिले भने म 6 खरब विनियोजन गर्दैछु जनताको फ्री ट्रिटमेन्टको लागि र फ्री एजुकेसनको अवधारणा अनुसार।
यो त सरकारले लिँदैन, गर्दैन नि फेरि।
ऊ गर्दैन, तर मलाई यति भए पुग्छ 6 खरब रुपियाँ पैसा भएपछि नेपालीको होइन। नेपालको टोटल पैसा भने 150 होइन बिलियन डलर होला, 1 खरब 50 अरब भनेपछि 1 अरब 50 करोड डलर भयो भने नेपालीहरूको जम्मैको उपचार फ्रीमा हुन्छ अहिलेसम्मको टोटल डाटा बोकेर आउँदाखेरि। तर यहाँ के छ, नेपालीले यति नै पैसा प्राइभेटमा बुझाएको छ र यति नै पैसा राज्यको खर्च भएको छ, जनताको उपचार भएको छैन, अल्झेको मात्रै छ हो। भनेदेखि यो 6 खरब रुपियाँ पैसामा 60 लाख विद्यार्थीको लागि 50,000 रुपियाँको दरले पैसा छुटाउँछु म। हामीसँग जम्मा 60 लाख त हो नि विद्यार्थी होइन, स्कुल लेभल पढ्ने विद्यार्थीहरू 60 लाख त हो नि। 60 लाख विद्यार्थीको लागि पर हेड 50,000को दरले रकम छुटाउँछु म। बोर्डिङ पढा कि जहाँसुकै पढा मलाई मतलब छैन, कसैको बोर्डिङ बन्द गर्नु पनि छैन, कसैको खोलिदिनु पनि छैन। सरकारी स्कुलमा पनि त पैसै बराबर लिएर गएर राख छोडिदिए, तर हामी पैसा व्यक्तिलाई हातमा दिँदैनौँ, विद्यार्थीको प्रोडक्टको आधारमा दिन्छौँ। त्यो गर्ने बित्तिकै 60 लाखभन्दा विद्यार्थी छ 5 लाख दिने होइन एसएलसी, एसई 10 5 50 होइन, 60 लाख होइन, बिचा छोड्ने शुद्ध हिसाब गर्दा होइन।
हो,
60 लाखलाई 50,000 दिँदा जम्मा 3 खरब हुन्छ। यसको लागि जनताले तिरेको करबाट सोझो राजस्व खातामा आउने व्यवस्था मिलाइनेछ र राजस्व खातामा आउँदाखेरि करको 10% सिधै शिक्षा कोषमा राखिनेछ यो 3 खरबको लागि। अर्को स्वास्थ्यमा हाम्रो 3 खरब, मैले अहिले भने नि 150 खरब अरब डलर भयो भने पुरै नेपालीको होइन त्यो बोका किडनी बनाएर रेडिमेड किडनी अर्को नयाँ त कृत्रिम किडनी बनाएर फेरिदिन पनि पुग्छ नेपालीहरूको पैसालाई उपचारमा। विश्व बजारको जस्तो महँगो छैन नि त, $100 दिनु पर्दैन नि त, हाम्रो त 15,000 त नर्स घर आउँछ त यार। विश्व बजारमा पो घन्टाको अस्ट्रेलियामा $100, अमेरिकामा $50 एक घन्टाको नर्सको सर्भिसको सेवा होइन। $50 भने 5,000 घन्टाको, हामी कहाँ कति 15,000 महिनाको, 30,000 दिए पनि केही आपत्ति छ नर्सहरूलाई? डाक्टर लाखमा छ्याप छ्याप दिए, अहिले 60,000 त हो, 2 लाख रुपियाँ दिने मस्त आउँछ आयो। ल हेर्नुहोस्, अब त्यो हालिसके पछाडि हाम्रो देशको लागि त्यो ठुलो खर्चको आवश्यकता छैन, औषधिमा कति नै जान्छ। अनि अहिले हाम्रो स्वास्थ्यमा बढी खर्च किन भइछ? आवश्यकताभन्दा बढी प्राइभेट क्लिनिकमा छिर्ने बित्तिकै डायग्नोस्टिक 19,000को, औषधि 1,307 रुपियाँको हो। भयो यदि जम्मै जचाइदिन्छ, कपालदेखि शीर्ष मात्र जचाउँदैन। यदि तपाईँको राज्यले पैसा बिहोर्नु पर्ने भएको उसले ठेका लिएको थियो भने नि अनावश्यक टेस्ट त गर्दैन थियो नि, अनावश्यक टेस्ट गर्नु त खर्च लाग्छ नि त, कस्ट। अहिले नगरे के गर्नु? एक्सरे मिसिनको पनि पैसा उठाउनु पर्यो सुनिल शर्माले, एमआरआईको पनि पैसा उठाउनु पर्यो, मिसिन हो त्यो। अनि त्यस पछाडि गएर अल्ट्रासाउन्ड गर्ने मिसिनको पनि पैसा उठाउनु पर्यो, त्यसको प्राविधिकको पनि पैसा, त्यो प्राविधिकलाई पैसा दिनु पर्यो, त्यो पनि उठाउनु पर्यो।
त्यो प्राविधिकलाई पैसा उठाउँछ।
अनि बैङ्कले 10%का दरले ब्याज लिएको छ, ऋण खाएको छ 10 अरब, जम्मा वर्षको 1 अरब त ब्याज हुन्छ, महिनाको कति पर्ने भयो? 12 8 96, 8 करोड त हो नि महिनाको। महिना 8 करोड उठाउनलाई एक दिनमा कति 2 करोड 60 65 लाख एक महिना, 2 करोड 65 लाख रुपियाँ पैसा चाहिएला। अनि 30 दिन भाग लाउनुहोस्, कति 25 लाख जति चाहियो दिनको, 32 लाख जति उठाउनुपर्छ। अनि त्यो 32 लाख कसले बिहोर्ने? बैंकको ब्याज कसले बिहोर्ने?
सरकारले।
त्यो बिरामी लडेर सुतेको बिरामीले त्यसको उपचार गर्नुपर्ने चाहिँ अर्काले बिहोर्छ, रोग त्यसलाई लाग्यो नि त। अनि त्यो प्राइभेट मेडिकलकोले बैङ्कलाई तिर्ने ब्याज त्यो इन्क्लुडिङ सेलिङ क्रस्टमा पर्छ कि पर्दैन? उसको सेल्स हो कि होइन त्यो बिरामी भने। अनि बाटा हिँड्ने मान्छेलाई एट्र्याक्सन देखाएर विज्ञापन गरेर नचाहिए पनि उपभोग गर्न लाउने चिज हो र त्यो। खाँचो परेपछि अनिवार्य, मान्छे आएन भनेदेखि फिटिफ्या। अनि छिरे पछाडि उसले यी सबै चिजहरूको मूल्य उठाउनु पर्ने हुन्छ, सबै बिक्री गरिदिन्छ र त्यो अनावश्यक खर्चको भारमा पर्छ मान्छे। अब यो 3 खरब रुपियाँ पैसा राजस्व उठ्ने बित्तिकै सिधै लिएर गएर राखिदिन्छौँ हामी 10% हो, 10% कर ट्याक्स तिरेको पैसाबाट 10% शिक्षाको हाल्छौँ, 10% होइन हाल्छौँ। र यो सार्वजनिक खर्च छ नि हाम्रो यो के अरे सामाजिक सुरक्षामा अहिले मैले 1 खरब 25 अरब रुपियाँ विनियोजन गरेँ, त्यसको लागि हामी यही 10%बाट छुट्याएर राखिदिन्छौँ ताकि सार्वजनिक खातालाई बोझ नपरोस्। उठेन पैसा भने घटाइदिने, 3500ले दिने, बढी उठ्यो भने दिने, 5100ले दिने, के फरक पर्छ? उसकै पैसा उसैले खान्छ। अनि त्यो दिन विनोद चौधरीको बाउलाई पनि दिने, किन दिने भने विनोद चौधरीले कार चढ्यो भने 4 करोड तिर्छ, गरिबको छोराले 1 रुपियाँ नतिर्ने पनि त उसले नि 5100 त पायो। त्यसकारण तिर्नेलाई हतोत्साहित गरिने छैन। अनि उसको बढी उब्रेकोबाट लिएर गएर एकल सङ्क्रमणीय मतको आधारमा भने जस्तो सबैभन्दा तलको मान्छेलाई लिएर गएर रेन्ज मिलाइन्छ, रेन्जमा जति पर्छ त्यतिका दरले आम पब्लिकलाई नेपाली नागरिकको व्यवहार गरिनेछ। अब शिक्षा र स्वास्थ्य कर साधारण खर्च सकियो, 12 खरब गयो, 4 खरब 30 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि विनियोजन गरिरहेको छु। अहिले वर्ष कति ब्याज तिर्ने, कति साउ तिर्ने? 1 खरब 30 अरब जति ब्याज पर्छ। साउ कति गर्ने? हाम्रो यति यो सालभित्र हाम्रो कतिवटाले चाहिँ म्याच्योर्ड हुन्छ लोन, अहिले थाहा हुन्छ नि हामीलाई। ऋण लिए मान्छेलाई पैसा कहिले तिर्ने भन्ने कुरो थाहा हुँदैन। क्रेडिट कार्ड घोटे पछाडि 90 दिनभित्र पैसा हाल्नुपर्छ भन्ने कुरो थाहा हुँदैन मान्छेलाई। त्यो पैसा पहिल्यै थाहा छ। 4 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको छु, 16 खरब सिद्धियो। अब स्थानीय निकायको लागि पुँजीगत खर्च गर्नको लागि कुनै पनि स्थानीय निकायलाई 10 करोडमा नघटाई रु 25 करोडमा नबढाई, 10 करोडमा नघटाई 25 करोडमा नघटाई 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु पुँजीगत खर्च 1 खरब 50 अरब। त्यो के को आधारमा? स्थानीय निकायबाट आवश्यकताको महसुस गरी डिपिआर गरी माग भई आएको रकमबाट विकास निर्माण कार्य गर्नका लागि विनियोजन गरेको छु। कहाँबाट जान्छ यो? अब आफ्नो पालिका अनुसार आवश्यकता पर्दै आउँछ, डिपिआर बन्दै आउँछ, सबै बन्दै आउँछ, त्यो पैसा लिएर जान्छ, उसैले खर्च गर्छ। 5 करोडभन्दा ठुला आयोजनाहरू छन् भनेदेखि शर्तसहित लागू हुनेछ। अब राष्ट्रिय गौरवका आयोजनाहरू जस्तो सिक्टा होइन, मरिन डाइभर्सन होइन, फास्ट ट्र्याक, यी हामीहरूका छन् नि विभिन्न होइन, यिनीहरूको लागि रु 1 खरब 25 अरब रुपियाँ विनियोजन गरेको छु। 2 खरब 50 अरब सिद्धियो,
यो 1 खरब 25 करोड होइन,
25 अरब,
1 खरब 25 अरब यतिले पुग्छ त्यो गौरव, राष्ट्रिय गौरव।
25 अरब दुई एट अहिले जम्मा 2 खरब त छैन, जम्मै गर्दा 2 खरब 50 अरब त मैले हालिसकेँ अहिले। अहिलेसम्म त्यति पनि छैन। सुन न, पोहोरको घट्ने पैसा के? त्यही विकास निर्माण त हो नि, तलब घटाउनु मिल्दैन, वित्तीय व्यवस्था पनि घटाउनु मिल्दैन। 18 खरबको बजेट ल्याएको 16 खरबभन्दा खर्च हुँदैन, 2 खरब 51 अरब कुन घट्ने? त्यही विकासमा होइन। फ्रिज पहिला अर्धवार्षिकमा 20% घटाउने, त्यस पछाडि गएर टेन्डर गर्दाखेरि 20% बिलोमा हाल्छ, 2 करोड ठेक्का 2 करोडमै हाल्छ।
1 करोड 60 लाखमा हाल्दैन ठेकेदारले। त्यो पैसा कसको? राज्यले दिनुपर्छ 1.60मा गर्छु भनेपछि त्यो घटो होइन। अनि अर्को लास्टमा फ्रिज खाता छ 20% जतिको। फ्रिज खाता भने त पैसा दिनुपर्छ त्यहाँ। अब कति खर्च गरिछ त राज्यले? 2 खरब पुगेको छैन। पोहोरको साल त्यो 24 क्यारेटले 1 खरब 70 अरब खर्च गरेको थियो जम्मा पुँजीगत खर्च। अहिलेको त्यो पनि पुग्छ कि पुग्दैन मलाई थाहा छैन, 2 महिना बाँकी छ। अहिलेसम्म 30% भन्दा के 50% पनि पुगेको छैन। 30 थियो, 48-50 पुगेको छ। अब एकैचोटि वा त बढ्ने 40-42 जति पुगेको छ। 20 देखि 25% पैसा पैसा छैन अहिले खड्गप्रसाद गिरीको खाता होइन, अहिले त उसैको खाता भन्नु पऱ्यो नि। विष्णु पौडेलको खाता पैसा छैन, दिनु सक्ने होइन। त्यही पैसा दिन गाह्रोले त त्यो अधिकृतहरू नपठाएको, जान मानेनन् भने अधिकृत नभए पछाडि काम हुँदैन, काम नभए पछाडि पैसा दिनु पर्दैन। सरकार बाटोबाट छोडे होइन त्यो। अनि अब यो 2 महिना 15 20 देखि 25% होला, 70% पैसा खर्च गरेर कति हुन्छ? 7 या 21 होइन, 2 10 होइन, 2 10 पुरा आयो भने 2 खरबको पेरिफेरीमा राज्यले खर्च गर्छ अहिले। अब त्यसपछि अर्को भइपरि आउने खर्चको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु पुँजीगत खर्चबाट विकास निर्माणमा। खाल्लो पर्ला, पहिरो लड्ला, बनाउनु जानु पर्दैन, बर्खा बाढी आउला छेक्नु जानु पर्दैन। त्यो त अहिले डिपिआर पनि आउँदैन, केही पनि हुँदैन। तुरुन्तै ग्याबिन खोलेर डाइभर्सन बनाइहाल्नु पर्ला, बाटो छिराइहाल्नु पर्ला गाडीलाई। पहिरो लड्दैला पहिरो पन्चाउलाई डोजर पठाइहाल्नु पर्ला। र त्यसको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। 2 खरब कति भयो? 3 खरब भयो सरकारको पुँजीगत खर्च त्यो होइन। अब प्रदेश सेवा प्रदेश संरचना अन्तर्गतबाट बहुजिल्ला अथवा बहुस्थानीय पालिकाको विकास निर्माणलाई सहयोग गर्नको लागि रु 90 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। 90 अरब भए पुग्छ, पुग्यो। अब यसो गर्दाखेरि मेरो 4 खरब गयो, 12 खरबको साधारण खर्च, 13 खरबको साधारण खर्च, 4 खरबको के विकास खर्च, अनि 4 खरबको कति पुँजीगत खर्च,
विकास खर्च 20 खर्ब भयो, 21 पुग्यो।
21 खरब भयो। जिडिपीले पुग्यो, पुग्यो, सक्यो होइन?
त्यो पैसा त उठाइदिनुहुन्छ तपाईँले होइन? जिडिपी
यो त्यही जिडिपीले पुग्यो नि।
तपाईँले उठाएपछि पुग्यो,
अब अर्को सुन्नुहोस्, अब सुन्नुहोस्, यिनले छल्नु त्यो थुन्नु पर्दैन चुइया ठाउँ। तपाईँ घरको माथिबाट पाइप लिएर आउनुभयो, साना साना 20वटा पाल बनाउनुहोस्, त्यो हजारौँ पाल बनाउनुहोस्। ठुलो पाल त घर आउने बाटोमै हुन्छ नि पाइपको, ठुलो मुख कहाँ हुन्छ?
घर आउने बाटोमा हुन्छ नि,
सब अर्को ठुलो बनायो भने त्यहीँबाट आउँदैन। सानो सानो पाल भए पछाडि नै चुवाउट हुने हो नि त। ठुलो मुखबाट कति पानी झर्छ?
ठुलो झर्छ,
झर्छ, झर्छ। चुइने ठाउँ जम्मै चुहे पछाडि ठुलो मुख यत्रो आउँछ, तुरुन्त झर्छ।
सबै चुह्यो भने त कहाँ जान्छ
होइन होइन, मुख ठुलो हुँदैमा त्यहाँबाट ठुलो झर्छ।
भने त्यो प्वाल टाल्नु पऱ्यो भन्ने तपाईँको
त्यो पाल टाल्ने बित्तिकै सिद्धिको। पाल टाल्ने उपाय के? सुपर ग्लु भने जनता
प्वाल टालेपछि त्यहाँ जाँदैनन् फेरि।
होइन,
जो गएर अहिले हालिमुहाली गराएर डाडु पन्यु हातमा राखेको छ, त्यो प्वाल टालेपछि त्यो
अच्छा त्यो जाँदैन। अनि यो पाल टाल्ने सुपर ग्लु भने त्यो लेदो माटो भने को भन्दा जनता। जनतालाई के गर्ने? तिनवटा चिजमा तेरो पैसा हालिदिन्छु। अब बिल नबोकी माल लान्छ, तैँले तिरेको भ्याटको बिलबाट 10% तँलाई सञ्चय कोष राखिदिएको छु, हेर 61 पुगे पछाडि भात खाने गरी 20,000 तलब आउँछ भोलि पर्सि, त 60 पुग्दाखेरि त भनेर त्यसलाई फर्काउँछु। सुरु सुरुमा 5,000 6,000 होला, भोलि पर्सि हुँदाखेरि तेरो समय पुग्दै जाँदाखेरि 20 देखि 25,000 त तँलाई सरकारले पेन्सन हालिदिन्छ। बुढो भए पछाडि घुमेर खा केटा, तर यो बिल लैजा। बिल लिएर गए पछाडि नकिने सामने बेच्न सक्छ, नबेचिकन पैसा दिन्छ जनताले, जनताले पैसा दिन्छ त्यतिकै। 1 2 तेरो 10% पैसा राखिदिन्छु, स्वास्थ्यको प्रिमियम तैँले तिर्नु पर्दैन, बिरामी भएपछि आइजो निको भएपछि घर जा, तैँले पैसा तिर्नु पर्दैन, तेरा छोराछोरी सन्तानसँग कसैसँग माग्दिनँ। के गर्ला जनताले?
ताली पड्काउँछ।
पढाउँदैन, बुढाबुढी पठाइँदैन बाबु, तेरो छोरो जति क्षमताको छ त्यति जान्ने बनाउँछु र तँलाई पठाइदिन्छु घर। एक सुको माग्यो भने मारिदिनु ल, तैँले चाहिँ पैसा दिनु पर्दैन भनौ भने त्यो मान्छेले छोराछोरी पठाउँछ कि पठाउँदैन? सिम कम आयो भनेदेखि फेरि त्यो पढाउने मान्छेले कारबाही खान्छ नि भनेर भने मैले। उसो छोरो नजान्ने हुन्छ। कोर्स पुरै चेन्ज गराइदिन्छु शिक्षाको। 5वटा विषय राख्ने, विज्ञान, विज्ञानको बारेमा जनरल नलेज जनतालाई नदिकन हुन्छ कुनै पनि व्यक्तिलाई।
दिनुपर्छ पर्दैन?
पर्छ।
एउटा विषय एक पिरियड विज्ञान, एक पिरियड भाषा, अर्को पिरियड आफ्नो साहित्य नेपाली भाषा, तिनवटा। अर्को हिसाब पनि जान्नुपर्ने होला नि त, यसरी पट्टपट्ट हिसाब गर्नलाई गणित चारवटा हो। अब एउटा विषय के सोसलिजम ना के ऊ के राख्ने, बाँकी रहेको दुई पिरियड प्रत्येक स्कुल +2 स्कुलमा गाडी र मोटरसाइकल चलाउन सिकाउनै पर्ने। ल जा, दुई पिरियड राख्नु पर्ने, गाडी राखेर सिकाउनै पर्ने।
तर तपाईँले यत्रो छुट्याउनु भयो बजेट
सुन्नुहोस्, त्यही पैसाले पुग्यो नि त अब त स्कुलमा। अनि कुटो कोदालो बनाउनु पर्ने के के हुन् सिपका, पकाउनु पर्ने के के हो होइन, पिज्जा बर्गर कोक फ्यान्टा के के बनाउने हो, दुई दुई पिरियड त्यो प्र्याक्टिस हानिदिने विद्यार्थीहरूलाई। जुन दिन छोड्छ त्यही। 12 कक्षा पछाडिको पढाइ अनिवार्य छैन, जे काम गर्छस् गर। 12 कक्षाभन्दा माथितिर पढ्ने हो भने योजना आयोगले लिस्टमा मेरिट लिस्टमा नाम निकाल्छ, तैँले एक्जाम दिएर पास गर्नु पर्यो, लोकसेवा पास गरे जस्तै हो। त्यस पछाडि राज्यले तँलाई ऋण दिन्छ, ऋण दिए पछाडि त पढेस्, डाक्टर पढे नि पढ, इन्जिनियर पढे नि पढ, नर्सिङ पढे नि पढ, जे चाहियो यो देशलाई आवश्यक पर्ने र विश्व बजारलाई खाँचो पर्ने सिप अध्ययन गर्नलाई ऋण दिन्छु। अब सुन्नुहोस्, अब मेरो कति पैसा गयो? 20 खरब सिद्धियो, 21 खरब सिद्धियो है।
21 खर्ब छ, अब 3 खर्ब बाँकी छ।
अब मसँग 3 खरब छ। जनता आवास बैङ्क निर्माण गर्नको लागि 1 खरब रुपियाँ पैसा विनियोजन गर्छु। उत्पादनशील कार्य गर्नका लागि, काम गर्नका लागि, आम पब्लिकलाई ठुलो मास प्रोडक्सनको लागि होइन, जनता, सबैभन्दा गरिब जनताको लागि, जो जहाँ छ, जे जान्न छ त्यही, जे फल्छ त्यही उत्पादन गर्नलाई 2% ब्याजमा प्रत्येक नेपालीहरूलाई आलु रोपोस् कि गोलभेडा लाओस्, त्यसको लागि रु 1 खरब रुपियाँ पैसा विनियोजन गर्छु। 1 खरब दिने के का लागि? आलुको कोटा सिद्धिएपछि काउलीलाई, काउलीको कोटा सिद्धिएपछि गोलभेडालाई, गोलभेडाको सिद्धे पछाडि भिँडो खोर्सानीलाई कोटा राखिदिन्छु। सस्तो ब्याजमा पैसा पाउनलाई त त्यसले रोप्नुपर्छ। उत्पादन विविधीकरण हुन्छ। अब कुनै पनि चिजमा घाटा लाग्दैन, जोतेर फाल्नु पर्दैन। हाम्रो आवश्यकता कति हो त्यति बराबर लगानी गर्ने, अरूमा किन गर्ने हामी? हामीलाई अन्तर्राष्ट्रिय माग भयो आयो भने थप लगानी गर्ने, ऋण लिएर गरौँला, केही गरौँला, भयो। अब कृषिको लागि त्यो भए पुग्छ होइन, शिक्षा स्वास्थ्य जम्मै गयो होइन। उत्पादनशील कार्य गर्नका लागि हस्पिटल
कृषिमा त्यति हो, कृषिमा त्यति तपाईँले 1 खर्ब मात्रै छुट्याउनु भयो। नेपाल कृषि प्रधान देश हो, सबैभन्दा बढी बजेट त कृषिमा हुनुपर्थ्यो नि,
अब 90 अरब त हो नि, कत्रो छ भने त कृषिमा कति छ भने तपाईँले
हुनुपर्ने के 4% होला कृषिमा,
हुनुपर्ने 4% भने कति? 16 दुना 32, त्यो कहाँबाट आउनु? 32 अरब,
सरकारले 4% छुट्टा होला
4% छुट्टा 32 अरब त हो नि। 1 खरब छोडिदिएको छु मैले यहाँ,
पुग्छ।
पुग्छ, धेर हुन्छ
अनि तपाईँ मलको लागि सधैँ हाहाकार हुन्छ, मलको कुरै गर्नु भएन, टेक्नोलोजीको कुरै गर्नु भएन।
कि। अब 50 अरब रुपियाँ पैसा मसँग अर्को 1 खरब बाँकी छैन। बिमा तथा कृषि उत्पादनको विविधीकरणको लागि र मल बिउमा अनुदानका लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब बाँकी रहेको अर्को भइपरि आउने 50,000 पनि छ नि त मेरो 50 अरब सिद्धो 24।
50 अर्ब सिद्धो सर। यहाँ तपाईँले अहिले प्रविधिको जमानामा प्रविधिमा छुट्याउनु भएन,
अब सुन्नुहोस्, परेन टेक्नोलोजीको लागि यहाँ छ, तपाईँसम्म आइहाल्छु नि। अब
यत्र विमानस्थलको बारेमा उठाउनु भएन, पानी जहाजको कुरै भएन, रेल
राष्ट्रिय गौरवको आयोजना भने कति कति पैसा खर्च हुन्छ भने तपाईँले जम्मा देशभरि 2 खरब रुपियाँ बजेट दिँदा प्रत्येक वडामा कुटोदेखि डोजरसम्म चल्या देखाएको छैन तपाईँले। 4 खरब जुटाइसकेँ त मैले त्यहाँ। राष्ट्रिय गौरवको आयोजना भनेर 1 खरब 25 अरब रुपियाँ के का लागि भने त तपाईँले? त्यो फास्ट ट्र्याकमै सिद्धिने भने फास्ट ट्र्याक त पुरै बन्छ त, त्यो मात्रै बनाउने हो र? यो सालभित्र वर्क सर्टिफाई कति हुन्छ त्यति हाल्ने त हो नि, बाँकी पैसा त आगो हाल्ने होइन। यिनले 17 वर्ष लागेको थाहा छैन तपाईँलाई? जम्मै जोडेर पो मेलम्चीमा 72 खरब पुग्यो त, एकै साल हाले हो र 72 अरब एकै सालको। हेर्नुहोस्, अब यो हरेक सालको छ। अब मैले यसा फेरि अब तपाईँलाई सुन्नुहोस्, अब उत्पादनशील काम गर्ने डन्डी सिमेन्ट हस्पिटलहरू अहिलेका निजीले चलाएका उत्पादन र रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई, यो कृषि जुनसुकै काममा रोजगारी सिर्जना गर्ने यी सबैलाई 5% भन्दा कम शिक्षामा लगानी गरेका प्राइभेट एजुकेसन सेक्टरहरू छन् नि, यिनीहरूलाई 5% भन्दा कम पैसामा 1 खरबदेखि 2 खरब रुपियाँ पैसा विनियोजन गर्ने। उक्त पैसाको स्रोत हामी सार्वजनिक ऋण उठाएर लिएर जान्छौँ। रिपो अहिले 3% आउँछ, 3मा लिने 5मा दिने हो। हामीले अन्तर्राष्ट्रिय मार्केटबाट कति पैसा उठाउन सक्छौँ? 1.5मा उठाउन सक्छौँ। यो सार्वजनिक खातालाई बोझ हो, उद्योगपतिले तिर्नुपर्छ होइन। अब 5% ब्याजमा ल्याइदियो भनेदेखि तपाईँको सिमेन्ट र डन्डीको रेट 25 रुपियाँ तल घट्छ एक बोरा सिमेन्टमा। हरेक चिजमा, जस्तो बिरामीको अघि भने मैले सुनिल शर्माको हस्पिटलमा सुत्ने मान्छेहरूको उसले 1 अरब रुपियाँ पैसा वार्षिक ब्याज तिर्थ्यो भने 50 करोडमा झऱ्यो भने 50 करोड रुपियाँ पैसा चाहिँ आम जनताले त्यहाँ उपचार गर्न गए बापत तिर्नु परेन। अब उसको स्वास्थ्य सेवा खर्चमा झरेर आउँछ। त्यो हाम्रो स्वास्थ्य प्रिमियम अन्तर्गतको पैसाले कम पैसा दिँदाखेरि पनि उसलाई मुनाफा बराबर हुन्छ। अब जम्मा 1 खरब 30 अरब मात्रै ब्याज जान्छ उमेशजी। मैले 3 खरब ऋण घटाएर 2 खरब ऋण लिएर आएर त्यो पैसा हाल्नु हुँदैन। 3 खरब त ऋण घट्यो नि त। हाम्रो ब्याज कति जान्छ ल भन्नुहोस्? 27 खरब छ। 27 खरबको ब्याज जाने कति हाम्रो थाहा छ? 1 खरब 30 अरब। झन्डै हाम्रो 14 अरब रुपियाँ पैसाको लेस देन 2% छ हामीले तिर्ने ब्याज, लेस देन 2%। 25 दुना 50 अरब भए पछाडि आधीको ब्याज सिद्धियो हाम्रो। बाँकी आधीकोमा हामीसँग रिपोहरू छ, त्यसको ब्याज हामीलाई पर्दैन। रिपो भनेको 3% उठाएको हो। अर्को छ हामीसँग धरौटी खाता, आम पब्लिकले राखेको धरौटी। म्यान पावर खोल्दा 25 लाख, हस्पिटल खोल्दाखेरि धरौटी खाता खोल्या होला, विद्यालय सञ्चालन गर्दा धरौटी खाता खोल्नुपर्छ, सहकारी खोल्दै जाँदाखेरि धरौटी खाता खोलेर त्यहाँ पैसा राख्नुपर्छ, पछि पर्दैन।
पर्छ।
अनि अदालततिर मुद्दा मामला गर्दाखेरि ऊ अस्ति रवि लामिछानेले जग्गै भए पनि तेर्सो पारिदियो, नोटै भए पनि तेर्सो पारिदिए हुन्छ, त्यो धरौटी हुन्छ। त्यो धरौटी खाता भनेको त्यो पैसा त हाम्रो कष्ट पर्ने पैसा होइन, ब्याज पर्दैन हो। सो पैसालाई लिएर गएर त्यो उद्योगीहरूलाई प्रयोग गर्न लाउने हो, ताकि उत्पादन प्रोडक्सन कस्ट कम होस्, जनतालाई सुलभ रेटमा मूल्य आओस्। यो सुविधा लिए बापत ऊ अपडेट हुनुपर्छ। उसले अनलाइनमा आफ्नो प्रोडक्टको नाम राख्नु पर्यो, प्रोडक्टको रेट राख्नु पर्यो। बजारमा 10 तारिक गफ होइन, न्युरोडा जामै हुँदैन नि त्यति गरिसकेपछि। सबैको रेट एउटै भए पछाडि न्युरोडै जान्छ त मान्छे, जहाँ सजिलो हुन्छ त्यहीँ किन्छ होइन। एक दोस्रो, न्यु रोडमा गइसके पछाडि 17 घन्टासम्म बार्गेनिङ गर्नुपर्छ। 10,000को सामान किन्न गएको बुढाबुढी न्यु रोडमा 11 बजे पुगेको थिएँ, निस्किँदा 4:30 बज्यो। बुढीलाई त्यो पसल थाप्यो भनेदेखि पसलमा कुन सामान कति पर्छ जम्मै कण्ठ भयो। बार्गेनिङ गर्दा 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 2300 भने माल 1100मा मिल्छ। अनि 3500 भने चिज बल्ल बल्ल 1700बाट सुरु गरे पछाडि 2100मा छिनोफानो हुन्छ। त्यो बार्गेनिङ नगरे 3500 खाइदिन्छ, गरे दिन गइदिन्छ। जति बेर म न्यु रोडमा बसेँ त्यति बेर दुईजनाको अकुपाई भयो कि भएन त्यहाँ। मेरो मोटरसाइकलले त्यो ठाउँमा पार्किङ गर्ने ठाउँमा 5वटा पार्किङ गरुन्जेलसम्मको समय खाइदियो कि खाइँदैन? खायो होइन? हो। अब टक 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 जाने, आफ्नो रेट के छ, टक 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 हाल्यो, सर्लक्क नेको, अब बिल के गर्ने, ट्याक्क क्युआर गर्ने, सर्लक्क निस्ने, पठाओ बोलाउने, कुदिहाल्ने। अब त्यहाँ मान्छे अडिनु पर्दैन त जाम हुन्छ भने इन्टरनेसनल्ली टेक्नोलोजीले हामीलाई सबै कुरा दिइसक्यो, जसमा हामीले रिसर्च गर्नुपर्ने। त्यो लिएर आएर केटाहरूलाई 3 महिना ट्रेनिङ दियो भनेदेखि बिजुली कान्ति हाम्रा केटाहरू। मैले म्याथ पढाएको हेर्नुहोस् है स्कुलमा विद्यार्थीहरू, मेरा लोदर विद्यार्थीहरू मभन्दा कति जान्ने छन्। मैले यही पनि सिकाएको थिएन। सबैभन्दा कमजोर विद्यार्थी 8 कक्षा 9 कक्षा 10 कक्षाबाट पास गर्न सकेन, अहिले दुबईमा हेभी इक्विपमेन्ट चलाउँछ। मलाई आउँछ? मलाई आउँछ? सबैभन्दा नजान्ने लोदर, ल लोदर थियो भने त 8 कक्षा छोडो, गयो कतार।
गर्छस् के भने सर म त हेभी इक्विपमेन्ट चलाउँछु, स्क्याभेटर चलाउँछु, हो, अर्को म ड्राइभिङ गर्छु, प्राविधिक कमाइ राम्रो बोकिया छ, म क्रेन चलाउँछु, माथि ब्रुज खलिफामा रङ लाउन जाने ठाउँ क्रेनमा माथि चढेर जाने होइन, लगाइदिने कसले त, हाम्रो केटोले होइन, कहाँबाट आउँछ? भनेपछि मान्छेलाई 12 कक्षासम्म जनरल नलेज दिउँ, त्यस पछाडि काममा पठाइदिउँ। अब पढ्नै पर्छ भनेर तपाईँले मैले पढाए डिग्रीका सर्टिफिकेट के काम? अब यो युट्युब च्यानल चलाएर बस्दै गर्दा ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर बराबर कति हुन्छ कहाँनिर लेखेर पठाउनुहुन्छ? तपाईँलाई किन चाहियो त्यो? तपाईँलाई चाहियो किन?
मलाई त्यही पढाइयो,
होइन, जम्मै पढाइदिनु पऱ्यो, जम्मै पास हुनु पऱ्यो, अनि मात्रै ठुलो मान्छे हो नि। 8 क्लास पढे दुर्गा प्रसाईले डाक्टरहरू लिएर गएर बिएनसी हस्पिटल देशमा चलाइदियो, चलाइदियो होइन। डाक्टर भएर अपरेसन गर्नु नजाने सुनिल शर्माले मेडिकल कलेज यसरी चलाइदिएछ। मैले पढ्न पाइनँ, जङ्गल भाग्नु पऱ्यो भने रेणु दाहालले भरतपुर हराभरा बनाए यार, मेयर भने त तोपो भनेर गाउँले छोराले छेउमा पुग्दाखेरि भन्छ। 8 क्लास पढेको भनेर आरोप लगाएको लगाइछन् खडप्रसाद गिरीले, 42 10 52 6 58 महिना देश चलाइदियो। पढ्नुपर्छ, सबै पढ्नु पर्दो रहेछ। कुनै एउटा छिपमा दक्ष भइदियो भनेदेखि अन्य कुरा नभए पनि चल्दो रहेछ नि त। भने पछाडि बेसिक ज्ञानको लागि स्कुल लेभल सकाइदिउँ, हायर सेकेन्डरी आवश्यकता अनुसार गरिदिउँ, त्यस पछाडि गएर काम गर्ने मान्छेलाई not necessary पढ्नै पर्छ भन्ने छैन, काम गर्छ भने गर्छ। रेस्टुरेन्ट चलाउनलाई डिग्री गर्नुपर्छ,
सर्टिफिकेट चाहिँदैन,
चाहिन्छ। अनि ठेकापट्टाको काम गरेर लिएर जानलाई घर बनाउने गर्ने ठेकेदार बन्नको लागि मास्टर डिग्री गर्नुपर्छ, सर्टिफिकेटमा A+ आउनुपर्छ, पर्छ। बर्बाद त ए प्लसले गरौँ क्या हामीलाई यार। जसको ए प्लस त्यसको टोफेल, जसको ए प्लस त्यसको आइएलटिएस, जसको आइएलटिएस ऊ विदेशमा, हामीलाई के काम? किन पढाउने 12 पछि किन पढाउने? हामीलाई चाहिएको त्यो ऋण दिएर पढाउने, बाबामाको ऋण नबोकाउने। अस्ति तपाईँले सुन्नुभयो होला मेरो टिकटक, छोरीलाई डाक्टर पढाउँदा 70 लाख लाग्यो होइन। अब डाक्टरले मन पराइदिइहाल्यो, बिहे गर्न अर्को 30 लाख लाग्यो। अब घर दुई राखेर पढाएको किस्ता त आफ्नै भाँगा पर्या त हो नि। डाक्टर पनि लगिआएको, डाक्टर ल होइन, तल पनि ल होइन, छोरी पनि ल होइन, छोडेर गएको के ऋण हो।
ऋण
त्यो भए पछाडि मैले के भने त्यही छोरीको नाममा ऋण हालिदेऊ न, लैजा, डाक्टर पनि लैजा, किस्ता पनि लैजा, डाक्टर पनि लैजा, तल पनि लैजा,
ऋण पनि लैजा,
होइन ऋण पनि लैजा, किस्ता पनि तै लैजा। आफूलाई के को डर छ? कुनै बाउलाई पर्छ त्यो अवस्था, बाउलाई होस् कि छोरालाई होस्, क्षमता अनुसार बनाइदिन पाइयो, तनाव भएन। गरिबभन्दा गरिबको क्षमतावान व्यक्ति पढ्न पायो। अहिले गरिबको छोराले मेडिकल साइन्समा एप्लिकेसन दिन्छ, सोध्छ, तर मान्छे त ऊ चतुर होला नि त, एकचोटि भनेको कुरो फ्याट्टै बुझ्ने होला नि त।
सोध्न पनि सक्दैन।
अनि 48%ले जाँच दिन्छ, पास त्यसैले गर्छ नि, जाँचै नदिने पास हुँदैन क्यारे त।
अब तपाईँले बजेट ल्याउनु भयो, तपाईँले ल्याएको बजेट अब एक तरिकाले भन्ने भने यो सरकारलाई व्यङ्ग्य सहित
अब एउटा अनि सुन्नुहोस्, अब आय स्रोतमा मैले ऐन एउटाबाट भने अर्को पनि भनिदिइहाल्छु। तपाईँको गाडीबाट क ख ग घ ङ कति कति छन् नम्बरहरू जम्मै गर्दा यसपालि बागमतीको मात्र उदाहरण दिन्छु। बागमतीमा 29को लट गत वर्ष थियो, अहिले 32को लट चलेको छ। अर्थात् 3 लट गाडीको चेन्ज भयो। एक लटमा 10,000वटा हुन्छ, 10 या 30,000वटा, एभरेज 25 लाख, 25 त्या 75, 75 अरब रुपियाँ पैसा त प्राइभेट नम्बर प्लेट कारबाट मात्रै यो बागमती प्रदेशमा राजस्व सङ्कलन भयो। कर बागमतीमा मात्रै 25 लाख एभरेज राख्दाखेरि बिहारीमा 38 लाख पर्छ।
बागमतीमा मात्रै
1 करोड गाडी किनभने तपाईँको 62 लाख के झन्डै 68देखि 70 लाख कर पर्छ। के कुरो गरे तपाईँले? मोटरसाइकल कति? अब मोटरसाइकल कति? 10 लट 1 लाखवटा, सरदर 1.5 लाख राख्नुहोस्। 1.5 लाख भनेको 15लाई 4वटा शून्य हुन्छ, 1 लाख भनेको 5वटा शून्य हुन्छ।
15लाई 5 चाटी 9वटा सुना दिनुहोस्, जा 15 अरब त हो नि बागमतीमा मात्रै, अरू प्रदेशमा के गर्ने, 7वटा छन्। त्यही तपाईँको प्रदेश त होला नि अलिकति दुःख भएको।
मेरो त दुःख होइन, मेरो त लुम्बिनी प्रदेश हो।
अहिले लुम्बिनी हो वा डोल्पा?
म त डोल्पा होइन नि, रोल्पा हो।
रोल्पा लुम्बिनीमा पर्छ, कर्णाली प्रदेशमा पर्दैन।
हो, होइन पर्दैन।
त्यही कर्णाली प्रदेश त हो नि अलिक दुःख भएको भने, गाडी कमाउने भने होइन। अरूमा छन् नि त्यो। अब खको प्लेटको कति, झको प्लेट कति, जको प्लेट कति, तको प्लेट कति, त हुन्छ नि त ट्र्याक्टर, अनि हलाउने हुन्छ टेम्पो, गाउँ गाउँ लिएर गएका छन् हको प्लेट। अनि त्यस पछाडि गएर झन् हलाउनेको भइहाल्यो, अनि कमाएकाले चढ्ने, अनि घर बनाउनेको घको हुन्छ, त्यो आउनु पऱ्यो। अर्को छ फेरि होइन, त्यो माओवादीले परिचालन गरे number plate, ambush number plate छ होइन, थाहा नपाउने गरी जनताको डाइरेक्ट त्यसमा दर्ता भएको गाडीहरू छैनन्, प्लेट अर्को नम्बर पनि छ नि। हो, अब यो पैसा भएपछि अब मलाई भन्नुहोस्, अब यी गाडीहरूबाट 2 खरब 50 अरब उठ्छ कि उठ्दैन? पेट्रोलियम पदार्थमा जति आउँछ त्यति बराबरको ट्याक्स लागेको छ। हेर्नुहोस्, 2 खरब रुपियाँ पैसा उठ्छ कि उठ्दैन? दिनको 60 लाख लिटर पेट्रोल बिक्री हुन्छ, डिजेल पेट्रोल बिक्री हुन्छ, 1 लिटर बराबर 60 देखि 63 रुपियाँ, 60 नै पर्छ। 60 इन्टु 60 गर्नुहोस्, 36 करोड दिनको इन्टु 365 गर्नुहोस्, डिजेल र पेट्रोलमा मात्रै। खाना पकाउने ग्यासमा कति? अहिले निगमले कर दिनुपर्छ पर्दैन त, 1100को त हो नि, 1800 बेच्दा 400 घाटा लगायो त हो नि, त्यसो नि करको कारणले त हो नि, होइन? राज्यले त कर दिनु पऱ्यो नि त, त्यो बुझायो नि त। ग्यास कति, मट्टीतेल कति, हावा इन्धन कति? हावा इन्धनमा चाहिँ कर्नलाई आउँछ, आन्तरिक तर्फ बाह्यतर्फ छुट्टै छ। बाहिरकोले यहीँ हालोस् भनेर अलिकति सस्तो छ करको दर, भित्रकोले उडेर उता जाने होइन, यहीँ झाग्नुपर्छ, योसँग उठाइहाल्नुपर्छ भनेर हालिदिएको छ रेट। नाफा खाएको छ, आन्तरिकबाट नाफा खाने, बाह्यबाट घाटा खाने, घाटा नि हुँदैन, त्यो पनि 3 रुपियाँ 4 रुपियाँ दरले नाफै खाएको छ प्रति लिटरै। हवाई इन्धन एउटा जेट प्लेनले एकचोटि हाल्दाखेरि जम्मा त्यही 55,000 लिटर हाल्ने त हो नि, एकपटक हाल्दाखेरि जम्मा 55,000 लिटर मात्रै हो एउटा जेटमा
55,000
लिटर। 17 घन्टा 18 घन्टालाई पुग्ने गरी हाल्नुपर्छ। मिनट घन्टाको कति के प्रति मिनट कति लिटरले खाने भनेर त तपाईँले गुगलमा हेरेर भेटिहाल्छ नि। ट्याङ्की 55 लाख लिटरको हुन्छ, 55,000 लिटरको। त्यो कन्टेनर अहिले आउँछ नि 20,000 20वालाका 20,000 लिटरका आउँछ नि, त्यो दुइटै कन्टेनर तेल लिएर आएर खर्लपै एउटैमा हालिदिने हो।
कन्टेनरै हाल्ने,
अनि प्रति मिनट 20 लिटर 25 लिटरका दरले खान्छ भने तेल खान्छ प्लेनले, कतिले खान्छ? 50 लिटरसम्म खाने होला नि, 20 लिटर खाने होला नि, 30 लिटर खाने होला नि, प्रति मिनट खाने हो नि त। अनि कति घन्टाको लागि उड्नुपर्छ?
17-18 घन्टा
जाने आउने सबै राख्नु पऱ्यो, बिचा उहाँ पुगिसके पछाडि केही गरी होइन त्यहाँ कहाँ सक्यो नि, धावन मार्गमा समस्या आयो भने फर्केर आउनु पर्दैन।
बिचमा सक्यो भने।
त्यही भएर जहाँ बसेको छ त्यहीँबाट तेल भरेर मात्रै उड्न पाइन्छ, नत्र उड्न पाइँदैन प्लेनमा। नेपालमा किन किन्छ त दुबईको प्लेनले? ऊ भरि हालेर आउँछ, नेपालमा आउँदाखेरि जति खर्च भयो त्यो खर्च भयो बराबरको यहीँ थप्नुपर्छ, नत्र ठिक्क मेरो उहीँ पुगेर उहाँ हाल्छ भनेर यहाँको बसको गाडीले जस्तो तपाईँले मैले मोटरसाइकल चढाए जस्तो 1 लिटर छँदैछ, 10 किलोमिटर हो, त्यहाँ गए पछाडि उहीँ हालौँला भन्न पाइन्छ र? त्यहाँ उडे पछाडि इनकेस 4 घन्टा 5 घन्टा आकाशमा होल्ड हुनु पऱ्यो भने होल्ड हुन पुग्ने गरी फ्युल राख्नुपर्छ, नत्र त गयो त ज्यान हो। भने पछाडि त्यसमा कति? अब बुटिमिन पनि त्यस अन्तर्गतबाट आउँछ, बुटिमिन भने अलकट्टा हो, हावा इन्धन यी सबै। अब यो पेट्रोलियम पदार्थबाट आयो 4 खरब 50 अरब, 5 खरब रुपियाँ। अब भन्सार बिन्दुबाट कति पैसा आउँछ? 18 खरबको आयात भयो यिनले भने अब न्युले एभरेज 40% आयो भने 50-55% त पर्छ भन्सार एभरेजमा, पर्छ पर्दैन होइन? गाडीलाई र त्यसलाई झिक्यो भनेदेखि त्यो नपर्ला, 50 पर्ला, 40 18 खरबमा। गाडी र घोडा 4 खरब झिके पछाडि 14, 14को तपाईँको 14 चौको 56, 5 खरब 6 खरब रुपियाँ पैसा त्यहाँबाट 5 खरब चाहन्छु।
छल्दा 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 गरेर आउँदाखेरि पनि 5-6 खरब, 6 4 10 खरब भयो। 10 खरब रुपियाँ पैसा राजस्व मलाई आयात गर्दाखेरि आयो। मैले त टायरको देखाएको छु। अनि रक्सी चुरोटबाट 2 खरब, मालपोत कार्यालयबाट 1.5 देखि 2 खरब, सञ्चार माध्यमबाट 1 देखि चान्चुन खरब, 1 खरब चान्चुन अरब हो। सञ्चारले तिर्दै तिर्दैन, एनसेलले कति तिर्ने, एनटिसीले कति तिर्ने, सबैभन्दा ठुला करदाता, ठुला करदाताहरू Surya tobacco company, Coca Cola, Pepsi Cola हो छ नि। अनि यी बेभरेजहरू के के छन्, डन्डी सिमेन्ट उद्योगहरू, यी सबैको कर हिसाब गर्नुहोस् कति, 1.5 खरब पुग्छ त्यहाँभन्दा घटीले। एक गाडी डन्डीमा 3 लाख, 25वटा डन्डीका कम्पनी दिनको 10 गाडीले हिसाब गर्नुहोस्, दिनको 10 गाडी इन्टु 3 लाख इन्टु 365 दिनमध्ये 350 दिन इन्टु एक गाडीमा 3 लाख त पऱ्यो नि, पऱ्यो होइन। अनि अन्तशुल्क कर्मचारीले तलब खाँदै गर्दाखेरि सरकारी गैर सरकारी सबैले 1% त 4 लाखसम्ममा तिर्नु पर्यो। त्योभन्दा माथितिर गए पछाडि सिलिङ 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 हुँदै जान्छ। अनि भत्ताको रूपमा बुझिएको छ भने 15% टिडिएस तिर्नुपर्छ हो। अब जमाइको जोड्नुहोस् कहाँ आयो अर्को सभा 1 खरब चान्चुन अरब हो। अर्को यातायातमा जानुहोस्, लाइसेन्स बनाउनेले 500 रुपियाँ निवेदन दिने, 3 चोटि बेल भए 1500 तिर्ने, पास भए 20 अर्को 2000 तिरिहाल्ने लाइसेन्स लिनलाई। नेपाल सरकारको राजस्व हो। जहाँसुकै जानुहोस् लाइन यत्तिकै कति पैसा उठ्ला। सिटी पुगेर 1 अरब उठाउँछ, तुर्र पारेर 60 लाख झिक लाइसेन्स छ कि छैन पैसा। यातायातबाट 1 खरब चान्चुन अरब उठो। अनि त्यसपछि गएर तपाईँको मालपोत आइसकेँ म, सञ्चार आइसकेँ, बैंक तथा वित्तीय संस्था 1 खरब 25 अरब, कर्पोरेट ट्याक्स 30 अरब। बैंकले खाने नाफा कति? एउटा बैंकले 4 अरब 5 अरब 3 अरब निकालेका छन् हो। नेट प्रफिट आफ्टर ट्याक्स आउनु भनेको 30 अरब जति बुझाउनु पर्यो, पर्यो परेन?
अरे
अनि तपाईँ हाम्रो पैसामा ब्याज दिनु पर्यो, ब्याजको 6%। 65 खरब रुपियाँ पैसा खाता छ हाम्रो निक्षेप। सरदर 6%ले हिसाब गरौँ हो, 6 6 36, 6 5 30, 39 40, 4 खरब, 4 खरबको 24 अरब रुपियाँ ब्याज। पहिला कुटुटु तपाईँको मोबाइलमा घन्टी बजाउनु पर्छ होइन, पहिला राजस्व तिर्दैन अनि खातामा पैसा हालिदिने होइन। त्यो साना उद्योगहरू करदाताहरू फर्म तपाईँले पनि दर्ता गरे होला नि, 10,000 त वर्षको लाग्छ नि त।
लाग्छ, बढी लाग्छ नि,
त्यो 3 लाखवटा इन्टु 10,000 गर्नु न, सुन्नु न, सरदरमा 3 लाखवटा इन्टु 10,000 गरौँ न, सङ्ख्या कम भए पनि त्यहीँबाट हालौँला, यिनले बढी तिर्छन् नि त, कति हुन्छ?
32,000 तिरेँ मैले यो वर्ष।
अनि कमाइ भयो भनेदेखि आयकर, घरबाल कर कति? अब भन्नुहोस् मलाई, सेयर बजार कति लाभ कर तिर्ने? 3% ब्रोकर चार्ज तिर्ने, ब्रोकरले पैसा तिर्ने, नाफा तिर्ने हो। अनि त्यस पछाडि गएर त्यो 2 करोडमा 200 करोडमा त हाकिम बिक्छ भने कमाइ कति होला? अब मलाई भन्नुहोस्, 200 करोडमा हाकिम बिक्छ भने कमाइ कति होला? सेयर बजार, सिनेमा हल 3 थरी कर लाग्छ, 4 थरी, इन्कम ट्याक्स, स्थानीय विकास कर, मनोरञ्जन कर, अनि भ्याट र हो भ्याट, यिनीहरू करहरू जम्मै जोडेर कहाँ जान्छ? नेपाल सरकारको। सिनेमा हल कतिवटा, टिकट कतिवटा, दर कति, चल्छ कति दिन, हिसाब गर्नुहोस्। जम्मैलाई गुणन मात्रै गर्नुपर्ने हो, जोड घटाउ हुँदै होइन यसा। त्यो पैसा खोइ? अनि आकाशबाट प्लेन उडेको रोयल्टी तिर्नुपर्छ, तारे होटलले रोयल्टी तिर्नुपर्छ, पासपोर्ट बनाउन जानुहोस् 7,500 इन्टु दिनको 4,000 इन्टु 250 80 दिन, त्यति त हो नि, 280 दिन त हो नि बेच्ने पासपोर्ट होइन। दिनको 4,000ले त लिन्छन् नि, कति लिन्छन्? रिन्यू गर्ने र नयाँ बनाउने गर्दा 4,000 पर्छ नि दिनको, एउटाको 7,500 पर्छ होइन। काठमाडौँ बनाउनेलाई छिटो बनाउनेलाई 10,000, हराएर बनाउनेलाई 12,000, अनि नर्मल बनाउनेलाई 5,000, 7,500 लाग्छ कि लाग्दैन? इन्टु 4,000 इन्टु 380 दिन कति अरब? 3चोटि गुणन गरेपछि अरब पुगिहाल्यो नि। जब दुई त 5चोटि गुणन गऱ्यो भने 32 हुन्छ, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 हुन्छ, 5चोटि गुणन 6चोटि गऱ्यो भनेदेखि 64 पुग्छ।
भने चारचोटि पाँचचोटि अङ्क गुणान गर्नुपर्छ हो, त्यो पनि लाख र करोडका। के हुन्छ? अर्को पर्यटकहरू नेपाल आए पछाडि दिनको 3 रुपियाँ 14 लाख आएका, सरदर 20 दिन बस्छन्, इन्टु $3 तिर्छन्, इन्टु 135ले गुणान गरेपछि मात्र नेपाली रुपियाँ हुन्छ। नतिरी बस्नु पाउँछ, भिसा चार्ज लाग्छ लाग्दैन, तिर्नुपर्छ पर्दैन। जडीबुटी बेच्ने, गिट्टी बालुवा इँटा निकासी घर लाग्छ हो, चिराइतो धसियारे पाँचौले पाखनबेद अनि यार्सा गुम्बा रोयल्टी नतिरिकन लान पाइन्छ? पाइन्छ छ ठाउँ काहीँ। अब यो विद्यार्थी पढ्न विदेश जान्छ, 3% पहिला खातामा पैसा हालेपछि मात्र ट्रान्सफर हुन्छ बैङ्कबाट। कन्सल्टेन्ट बिल छल्लान्, बिल काट्नुपर्छ पर्दैन, 15% टिडिएस। डाक्टर एउटा बिरामी जाँच्ने बित्तिकै 500, 500को 75, कतिवटा डाक्टर कतिजना बिरामी दिनको गुणन गर्नुहोस्। अर्को एमडी डाक्टर 1500, 225 रुपियाँ एउटा बिरामी जाँचेको कर कति पैसा जान्छ? रेट 1500 एउटा डाक्टरको, 15% टिडिएस काट्नुपर्छ, नत्र दिन पाइँदैन। खोइ त पैसा। अब अनि बेला बेला सुन पनि समातिन्छ, त्यो पनि त हाम्रै हो होइन? जङ्गलको काठ सुकोरे भनेर लिलाम गर्नुपर्छ, त्यो पनि त हाम्रै हो होइन? कहिलेकाहीँ पैसै भेटिँदो रहेछ करोड करोड, त्यो पनि त फिर्ता दिनु पर्दैन। अदालतमा हर्जना जरिवाना लिएर राखिन्छ, त्यो पनि रासै हो होइन? अनि अब जन्मिँदा मर्दा पढ्दा बिहे गर्दा 4 किला सिफारिस लिँदा, घरबाट सिफारिस लिँदा, नक्सा पास, राष्ट्र अवकाश।
बिहे गर्दा यो सबै गर्दाखेरि त अनि विदेशी वैदेशिक ऋण त चाहिएन त, आन्तरिक ऋण पनि चाहिएन।
अब यो पैसा अहिलेसम्म मैले भनेको पैसाले कति जति पुग्ने भयो?
24 खरब पनि नाग्छ होला।
अब मलाई ठेका लिनलाई डर छ।
अब पोहोर साल 20 भन्नुभएको थियो, अहिले पनि 20 कि 24?
मैले 20 राखेर यिनीहरूसँग 20मै थर्काएको अहिले पनि।
अनि 4 चाहिँ तपाईँलाई नाफा,
मलाई होइन, 4 उठ्दाखेरिको त्यसको मलाई 0.1 दिए भइहाल्यो नि।
अनि 4 कहाँ हाल्नुहुन्छ त 20मा ठेक्का ल्याएपछि?
कस्तो हो
बजेट त 4 खर्बको छ नि, तपाईँले 20मै
त्यो? 4 खरब बढी उठे पछाडि राख्छु हातमा। मलाई त त्यो 4 खरबको 0.1 दिँदा कति हुन्छ हिसाब गर्नु न।
मैले यस्तो बजेट कहिले नेपाली जनताले पाउलान् भन्नुहोस् त? तपाईँले त बडो गजब। म अरू पनि विषयमा कुरा गरौँला भनेको थिएँ होइन, आज बजेटमै
यहाँ सुन्नुहोस्, 0.1 गयो भने 4 खरबमा 0.1% भने नि 4 खरबको, 4 खरबको 0.1 भनेको दुईवटा शून्य हटाउनुहोस्, 11वटा शून्य हुन्छ 4मा, 9वटा शून्य हुन्छ 4लाई। 4लाई 9वटा शून्य पछाडिको हिसाब गर्न त कतिवटा हुन्छ? जम्मा 4 अरब त हो नि। 4वटा अरब एकैचोटि एकै सालमा अरबपति भइएन,
भने यो 4वटा अरब त यिनीहरूले खाइरहेको रहेछन् नि त अहिलेसम्म पुग्थे,
कहाँ खानु नि? यो त खाएको त 4 अरब भन्नु, 18 खरब चाहिँ खान्छन् यिनीहरू
त्यो पनि विदेशबाट ऋण ल्याएर
ऋण सुद्ध लिएर आएर। पहिला हेर्नु, ऋण पैसा कर उठाउँदै खाने, उठाएर खाने, पुगेन विदेशीसँग ऋण लिएर आएर खाने, यति हो जाने हाम्रो सरकारले, शेरचन्द ओलीको सरकारले।
उठाउँदा उठाउँदा खाने।
उठाउँदै खाने, उठिसके पछाडि खाने, पुग्दैन अनि विदेशीसँग ऋण ल्याएर पनि खाने, जसरी हुन्छ खाने खाने।
त्यसकारण अब बजेट चाहिँ बोधराज न्यौपानेलाई ल्याउन दिनु पर्यो, जनताको कल्याण हुन्छ। 2 लाख पनि त्यहाँ पाइन्छ।
मलाई ल्याउनु दिनु परेन, मैले भनेअनुसार ल्याइदिए भएन भने होइन, म मात्रै जान्ने हो त उमेशजी?
तपाईँ मात्रै हो। ओ कसले गरेको छ त यस्तो?
हो, यो हिसाबलाई बसेर मनन गरेर छलफल गरेर लिएर गएर यही विष्णुको पौडेलले गरे पनि के फरक पर्छ त हामीलाई आठ आनाले? अब लाजको पसारो के भन्छ, जनताले तिरे पैसा यत्रो छ। अस्तिको त त्यो हाफ माइन थियो नि एउटा, त्यो के त्यो बल्ल बल्ल एसएलसी पास भएको र
रघुजी पन्त,
होइन, मलाई त अर्कै भन्थ्यो मान्छेले, अब भन्नु मलाई के अर्काले भने त हो नि, मैले भनिदिन्छु, म त मलाई डर। र गु छिरे,
रघुछी
अब गु भएपछि छिरे नै भन्नु पऱ्यो नि। त्यो प्रविधि के देखाउनु, यो मैले किन भनेको भने रघुची भनेर भनेको कारण यो शब्द मैले प्रयोग गरेको छु।
धन्यवाद विष्णु पौडेलज्यू, तपाईँले मलाई 8 अरब रुपियाँ पैसा लाग्ने व्यवहार पनि अर्थ मन्त्रालयले बिहोर्छु भनिदिया हुनाले भनेर भन्यो हो।
उहाँलाई पनि धन्यवाद भन्नु अनि यसो गरेर फेरि
अनि त्यस पछाडि मलाई बाटो हाल्ने गरेर यसलाई रघुजी पन्तबाट रघुची पन्त भनेका कारण त 8 अरब रुपियाँ पैसा 8 आना जग्गा बेचेर दिने हो र धन्यवाद दिनलाई। तपाईँको र मेरो राजस्व खाताबाट अनि नेपाली जनताले खाने तलबमा सेवा सुविधा थपिया पैसा फलानाले दियो, हाम्रो नेताले बजेट ल्यायो, बुद्धि आलु तिरेको पैसा आफ्नो भएको पैसा तिनलाई पालेर रकोले ल्यायो भन्दाखेरि उसले दियो रे। उही तपाईँको बलीबाट पेन लुसुक्क झिकेर होइन बलीमा हाल्ने, तपाईँले फ्याट्ट थाहा पाइहाल्नु भनेदेखि मान्छे चाहिँ तपाईँ चलाएको है भनेर भने जस्तै हो।
ल तपाईँले बजेट भाषण गरिहाल्नुभयो। यसको कुरा चाहिँ सरकारका यी तपाईँले जो जसलाई भनिरहनु भएको छ त्यहाँ पुगोस्, जनताले पनि एकचोटि हेरुन्। नेपालको सरकार नेपाल चलाउन हामी सक्षम छौँ, जहाँ जहाँ प्वाल परेका छन् ती टाल्यौँ भने अब अर्को विषयमा फेरि अरू विषयमा कुराकानी गरौँला। यहाँले 24 खर्बको बजेट प्रस्तुत गर्नुभएको छ, 10% तलब भत्ता पनि छ, निःशुल्क शिक्षा र स्वास्थ्य पनि छ। कान खुलोस्, हेक्का रहोस्, सरकारको आँखा खुलोस्। यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।
हस्।